गोला विभाजन गर्न अनुकूल हुन्छ कि हुँदैन? यसै गरी दोस्रो प्रश्न छ, छुट्टिएर गएको मौरी छोपेर राखेको पछि सबै मौरीहरू चाहिँ पुरानै घारमा गयो, नयाँ घारमा जुन ठाउँमा ल्याएको त्यहाँ चाहिँ थोरै मौरी र एउटा रानी मात्रै बच्यो। अब यसै गरी हाम्रो अर्को श्रोता हुनुहुन्छ, सेरेनाको घार दुई वा धेरै भए कति दूरीमा राख्नु पर्छ र सार्न परे कति टाढासम्म सार्न सकिन्छ भनेर गोविन्द राम शर्माजीले चाहिँ लेख्नु भएको छ। यसै गरी अर्को एकजना चाहिँ श्रोता हुनुहुन्छ विष्णु कुमारीजीले यो आधुनिकमा मौरी चाहिँ फुटाउन मिल्छ तर गोलो घारमा अथवा चाहिँ मुडे घारमा घार गोला मौरी फुटाउन मिल्छ कि मिल्दैन? यहाँहरू सबैलाई हार्दिक स्वागत छ हाम्रो यो अर्जुन बेस्ट हनीबीको युट्युब च्यानलमा। हामीले अरू सामान्य सिरियल जस्तै आज हामीले नयाँ एउटा सिरियल चाहिँ जुन हामी सुरु गरिरहेछौँ त्यो Q&A अर्थात् प्रश्नोत्तर सेसनको यो आज दोस्रो भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूले सामान्य अरू हाम्रा चाहिँ भिडियोहरूबाट विविध विषयमा जानकारी राख्ने र त्यो विषयमा चाहिँ यहाँहरूले केही आफूलाई जिज्ञासा लागेका कुराहरू सोध्ने गर्नुहुन्छ र तिनी भिडियो हेरेर अथवा हामीलाई चाहिँ पछ्याउँदै जाँदाखेरि हामीसँग चाहिँ यहाँहरूले सम्पर्क गर्दै गर्दा मौरी पालनमा आएका प्राविधिक समस्याहरूको बारेमा अथवा यहाँहरूका जिज्ञासाहरूको बारेमा विविध कमेन्टमा चाहिँ यहाँहरूले जुन राख्ने गर्नुहुन्छ अथवा यहाँहरूको प्रश्नहरू हुन्छन् ती प्रश्नहरूको उत्तरलाई हामीले चाहिँ छुट्टा छुट्टै अथवा एक एक गरेर दिनको लागि हामीलाई अलि असमर्थ भएको अवस्थामा हामीले यस्ता केही सिलेक्टेड गरेका अथवा केही विशेष खालका चाहिँ हामीलाई चाहिँ नोटिस भएका अथवा चाहिँ कुनै नदोहोरिएका अथवा कुनै चाहिँ अत्यन्त जरुरी ठानेका चाहिँ यस्ता केही विषयवस्तुहरू छन् जुन विषयहरूलाई हामीले समेटेर प्रश्नोत्तर सेसन चाहिँ सुरु गरिरहेका छौँ। आज त्यसको चाहिँ दोस्रो भागमा हामीसँग रहेका केही प्रश्नहरू यहाँहरूमाझ हामी राख्छौँ र यहाँहरूका जिज्ञासाहरू हामी पुरा गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूका पनि आफ्ना चाहिँ यस्तै खालका जिज्ञासाहरू हुन सक्छन्, यस्तै खालका चाहिँ मनमा लागेका कुराहरू अथवा चाहिँ मौरी पालन गर्दै गर्दा प्राविधिक रूपमा यहाँहरूलाई अप्ठ्यारो परेका चाहिँ कुनै पनि प्राविधिक सेवाहरू छ भने कमेन्टमा लेख्नुहोला र त्यस्ता महत्त्वपूर्ण चाहिँ कमेन्टहरूलाई हामीले चाहिँ स्क्रिन गर्छौँ अथवा चाहिँ महत्त्वपूर्ण रहेका सुझावहरूलाई हामीले चाहिँ छानेर यहाँहरूमाझ हामी राखिदिने अथवा यही Q&A सेसनमा राखेर चाहिँ यहाँहरूको जवाफ दिने कोसिस गर्नेछौँ। यसरी आज हामीले यहाँहरूको क्वेसनलाई हामीले जवाफ दिने क्रममा आज हामीसँग पनि पाँचजना हाम्रा चाहिँ सब्सक्राइबर अथवा हाम्रा किसान साथीहरूको चाहिँ हामीले जिज्ञासालाई यहाँ समेट्ने कोसिस गरेका छौँ। यसरी आउनुहोस्, यहाँहरूले हाम्रो युट्युब च्यानल पहिलोचोटि हेर्नु भएको छ, सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्टमा चाहिँ आफ्ना कुराहरू लेखिदिनु होला, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र हामीले तपाईँहरूसँग भएका विविध चाहिँ यस्ता प्राविधिक सेवाको बारेमा अधिकभन्दा अधिक एकदम खोजमूलक रूपमा हाम्रा चाहिँ यहाँहरूको चाहिँ जिज्ञासा पुरा गर्ने कोसिसहरू निरन्तर रहनेछन्। यसै अनुसार आज हामी चाहिँ मुख्य रूपमा पहिलो प्रश्न हामीले लिएका छौँ। हाम्रा प्रकाश अधिकारीजी हुनुहुन्छ, उहाँले चाहिँ सोध्नु भएको छ, यो ज्येष्ठको अन्तिम महिनामा मौरीको गोला विभाजन गर्न अनुकूल हुन्छ कि हुँदैन अथवा मौरीको गोला विभाजन गर्न ठिक हो कि होइन? मैले यसभन्दा अगाडि चाहिँ मौरीको गोला विभाजन गरेको थिएँ, त्यो राम्रै भयो र अब अहिले चाहिँ जेठ महिनाको अथवा असार महिनाको यो सेसनमा विभाजन गर्न कस्तो हुन्छ भन्नुभएको छ। प्रकाशजी, तपाईँले चाहिँ सोध्नुभएको वास्तवमै अब हामीले कति बेला मौरी घार गोला विभाजन गर्ने भन्ने विषयमा के बुझ्नु पर्यो भने मौरीलाई पर्याप्त रूपमा खानाको अवस्था छ कि छैन। जब हामीले गोला विभाजन गर्छौँ, गरिसकेपछि त्यो के हुन्छ भन्दा अर्को रानी त चाहियो नि त, भनेपछि हामीले चाहिँ रानी बनाउन अनुकूल छ अथवा रानी बनाउन सक्छौँ भन्ने लाग्छ भने त्यस्तो बेलामा हामी चाहिँ मौरी गोला विभाजन गर्न सक्छौँ। पर्याप्त भाले हुनु पर्यो, पर्याप्त खाना हुनु पर्यो, अनुकूल मौसम हुनु पर्यो, त्यस्तो छ भने हामीले चाहिँ घार गोला जहिले पनि विभाजन गर्न सक्छौँ। तर अत्यन्त बढी जाडो छ, अत्यन्त बढी झरी लाग्ने, एकदम पानी परिरहेको बेला छ होइन, त्यस्तै चाहिँ एकदम प्रचण्ड गर्मीको कारणले चाहिँ त्यो रानी मौरी बाहिरै जान नसक्ने अथवा चाहिँ बच्चा नै हुर्किन नसक्ने अवस्था छ भने भएका चाहिँ जुन हाम्रा क्विन सेलहरू पनि हुर्किन नसक्ने अवस्था छ भने त्यस्तो बेलामा चाहिँ हामीले घार विभाजन गर्नु हुँदैन। तपाईँको चाहिँ स्थान अब एकदमै चिसो शीतल ठाउँ छ र तपाईँको चाहिँ गोलामा पर्याप्त भालेहरू छन्, खानाको पनि पर्याप्त छ भने तपाईँ जेठ असार साउनसम्म पनि गर्न सक्नुहुन्छ। खास गरी साउन र भदौपछि चाहिँ जुन एकदम बर्सातको बेलामा नफोर्नु होला अथवा अति बढी जाडो हुने बेला चाहिँ पुस माघमा चाहिँ नफोर्नु होला। अरू बेला तपाईँहरूको भाले अनुकूल छ, खाना अनुकूल छ, मौसम सफा छ भने त्यो बेलामा फोर्न सकिन्छ र त्यसरी चाहिँ हामीले नयाँ गोला तयार गर्न सक्छौँ। यसै गरी दोस्रो प्रश्न छ, छुट्टिएर गएको मौरी छोपेर राखेको पछि सबै मौरीहरू चाहिँ पुरानै घारमा गयो, नयाँ घारमा जुन ठाउँमा ल्याएको त्यहाँ चाहिँ थोरै मौरी र एउटा रानी मात्रै बच्यो भन्ने यहाँहरूको चाहिँ प्रश्न छ। त्यो प्रश्नलाई पनि तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भने हामीले कतै मौरी गोला समाएर लिएर आइसकेपछि त्यहाँ चाहिँ नजिकै हाम्रो पुरानो गोला नै राखिदियौँ भने पुरानो घार चाहिँ हामीले एज it is राखिराख्यौँ अथवा मुढा थियो त्यो मुढा चाहिँ हामीले चाहिँ त्यहाँ राखेका थियौँ र त्यहाँको चाहिँ मुढाबाट हामीले मौरी नयाँ घारमा सार्यौँ। सारिसकेपछि त्यो मुढा त्यही ठाउँमा हामीले राख्यौँ भने सबै मौरीहरू फर्केर त्यही ठाउँमा जान्छन्। तर हामी के गर्नुपर्छ भने त्यो मुढालाई अथवा कुनै ठाउँमा हामीले चाहिँ मौरी छ भने त्यो ठाउँमा चाहिँ हामीले मौरी समाएर लिएर आइसकेपछि त्यो ठाउँमा फर्केर जाने अवस्था बनाउनु हुँदैन। कुनै मुख छ भने त्यो मुख बन्द गरिदिएको हुनुपऱ्यो अथवा अरू केही चिजले त्यहाँ जाँदाखेरि उसलाई चाहिँ त्यो ठाउँ नभएको हराएको जस्तो हुनुपऱ्यो। र हामीले चाहिँ यदि मौरी सबै आइसकेको छ भने सकिन्छ भने 1.5-2 किलोमिटर 3 किलोमिटर टाढा लगेर राख्नु पनि सकिन्छ। यदि त्यसरी चाहिँ मानौँ एउटा खोपामा एउटा चाहिँ प्वालबाट हामीले चाहिँ निकालेका छौँ भने त्यो प्वालहरू मुखहरू चाहिँ बन्द गरिदियौँ भने आएका मौरीहरू फेरि त्यो ठाउँमा जान पाउँदैनन्। त्यस्तो अवस्थामा हामीले क्विन गेट लगाउने र क्विन गेटभित्र त रानी त थुनिन्छ तर अरू मौरीहरू त बाहिर गइरहेको हुन्छ हो। त्यस्तो बेलामा ती मौरीहरूलाई जहाँबाट उनीहरूलाई हामीले लिएका छौँ त्यो ठाउँमा चाहिँ जान नसक्ने हामीले आफ्नै पनि इन्टरनल आइडियाहरू लगाएर पनि नियन्त्रण गर्न सक्छौँ। अब यसै गरी हाम्रो अर्को श्रोता हुनुहुन्छ, सेरेनाको घार दुई वा धेरै भए कति दूरीमा राख्न पर्छ र सार्न परे कति टाढासम्म सार्न सकिन्छ भनेर गोविन्द राम शर्माजीले चाहिँ लेख्नु भएको रहेछ। यो वास्तवमा एउटा मौरीको खास गरी सेरेना मेलिफेरा त हामीले 1 मिटर आधा मिटरको दूरीमा पनि राखेर हामी चाहिँ उनीहरूलाई व्यवस्थापन गर्न सक्छौँ। तर सेरेना मौरी नजिक नजिक राख्दाखेरि अलिक बढी फुट्ने सम्भावना हुन्छ। दुई वा सोभन्दा बढी गोलाहरू चाहिँ हामीले विभाजन गरेका छौँ भने कम्तीमा पनि 1.5-2 मिटर टाढा राख्दै जाउँ र त्यसलाई सकेसम्म त्यसको डिस्टेन्स अलिक टाढा टाढा गर्दै जाने। र हामीले चाहिँ अब यदि त्यहाँ चाहिँ गोला विभाजन गरेर टाढै लाने हो भने यो कम्तीमा पनि 3 किलोमिटर टाढा हामीले चाहिँ घार विभाजन गरेर टाढा पनि लान सक्छौँ। तर अब सबैलाई त्यसरी टाढा लान अनुकूल नहुने समयमा हामी के गर्छौँ भन्दा मौरीको जहाँनिर घार फुटाएका छौँ त्यो घारको चाहिँ ठाउँमा त्यहाँ आउँदाखेरि मौरीले चाहिँ त्यहाँ म आफ्नो पहिलेको घार भेट्दैन, कि त हामी दायाँ 1 मिटर अथवा बायाँ 1 मिटर हामीले चाहिँ दुईवटा फरक पार्छौँ र जुन चाहिँ गोलामा मौरीको सङ्ख्या बढी गयो, जुन घारमा चाहिँ बढी गयो भने त्यसलाई अलि टाढा लाने। यो घार विभाजनको प्रक्रिया सेम हो र अरूसँग हामीले चाहिँ जसरी गर्छौँ त्यसै अनुसार चाहिँ अलिकति टाढा हुँदै टाढा गराउँदै लैजानुपर्ने हुन्छ। त्यसरी चाहिँ मौरीको घार विभाजन गर्दा यहाँहरूले चाहिँ आफ्नो त्यहाँ 1 घन्टा 1.5 घन्टा जति हेर्नुहोस् र त्यसपछि चाहिँ मौरी जुन दुवै घारमा अथवा अरू घारहरूमा गयो कि गएन भनेर थाहा पाउन सक्नुहुन्छ। त्यो प्रक्रियाबाट गर्न सकिनेछ। र यसै गरी अर्को एकजना चाहिँ श्रोता हुनुहुन्छ विष्णु कुमारी जीले यो आधुनिकमा मौरी चाहिँ फुटाउन मिल्छ तर गोलो घारमा अथवा चाहिँ मुढे घारमा घार गोला मौरी फुटाउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। यो पक्कै पनि तपाईँहरूले भने जस्तै आधुनिक घारमा हामीलाई चाहिँ के हुन्छ भने मजासँग चाहिँ घारहरूका फ्रेमहरू राख्न मिल्छ। त्यो घार फ्रेमहरू निकालेर चाहिँ अर्कोमा हाम्रो अनुकूलले चाहिँ राख्न सक्छौँ हैन। तर यो मुढे घारमा चाहिँ त्यसरी हामीले कुन फ्रेममा बच्चा छ कुन फ्रेममा चाहिँ अन्डा लार्भा छ त्यो कुराहरू हामीले थाहा पाउन सक्दैनौँ। तर पनि एउटा चाहिँ हामीले मोटामोटी मुढामा भएको घारलाई मौरीलाई मुढे घारमा भएको मौरीलाई सबैलाई चाहिँ आधुनिक घारमा हामीले चाहिँ ल्याउनु पर्ने अवस्था छ। मुढामा हामीले त्यहाँ नराखेर सबै मौरी ल्याउने अवस्था छ भने के गर्छौँ भने त्यो मुढा भएको ठाउँ हटाइदिने र त्यो ठाउँमा चाहिँ दुईवटा उसमा घारमा बराबर मौरीहरू करिब करिब हुने गरी राखिदिने र दुवैमा चाहिँ हामीले चाकाहरू राखिदिने र चाका राखिसकेपछि जहाँ चाहिँ मुढामा भएको मौरी छ त्यो कम्प्लिटली नयाँ घारमा आउने अवस्था छ भने पनि हामी चाहिँ घार विभाजन प्रक्रिया अपनाउन सक्छौँ। त्यसका चाहिँ बच्चाहरू त्यसका चाहिँ जुन चाकाहरू हुन्छन् तिनीहरूलाई बराबर काट्ने अथवा अरू हाम्रा नयाँ घारहरू पनि छन् भने ती घारहरूबाट चाहिँ हामीले एउटा दुईवटा चाहिँ त्यहाँ बच्चा र मह भएको चाका राखिदिन्छौँ र त्यहाँ मुढामा भएको सबै गोलालाई चाहिँ हामी ल्याउन सक्छौँ। तर मुढाबाट मुढामा सार्नलाई अलिकति गाह्रो छ, किनभने मुढाबाट मुढामा हामीले चाहिँ सार्नलाई अथवा खोपाबाट एउटा उसको अर्को फरक ठाउँमा सार्नलाई त्यहाँ क्विन गेट लगाउनुदेखि लिएर अरू व्यवस्थापन गर्न गाह्रो भएको हुनाले यो अलिकति कठिनाइ हुन्छ। हो, यसरी तपाईँहरूले हामीलाई जुन चाहिँ एउटा आफूलाई मनमा लागेका कुराहरू अथवा हाम्रो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ कमेन्टमा जुन कुराहरू लेख्नु भएको छ, त्यो कमेन्टमा लेखेका कुराहरू एकदमै महत्त्वपूर्ण विषय र जानकारी यहाँहरूले चाहिँ लिन चाहनु भएको छ, तर चाहिँ यसलाई हामीले उत्तर दिन सकिरहेको छैनौँ भने हामीले कम्तीमा पनि हप्ताको एकचोटि तपाईँहरूको प्रश्नहरूको उत्तर दिने कोसिस गरिरहेछौँ र त्यसमा पनि तपाईँहरूले यस्ता महत्त्वपूर्ण एकदमै सृजनात्मक प्रश्नहरूको चाहिँ यहाँहरूले हामीलाई चाहिँ राखेर अझ पनि तपाईँहरूका यो प्राविधिक जानकारी लिने अवसरलाई तपाईँहरूले यो ग्र्याब गर्न सक्नुहुन्छ, लिन सक्नुहुनेछ र त्यसको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानल अन्तिमसम्म हरेक अवस्थामा चाहिँ पुरै चाहिँ युट्युब च्यानलमा भएका हाम्रा चाहिँ भिडियोहरूलाई हेरेर आफ्ना कुराहरू राखिदिनु होला। यसरी तपाईँहरू हाम्रो सहकार्य निरन्तर रहनेछ। यति भन्दै यति बेलासम्म हाम्रो भिडियो हेर्नुभयो, फेरि पनि सब्सक्राइब गर्नुभएको छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोस् है, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। अहिले बिदा हुन्छौँ, नमस्कार, जय मौरी।